नमस्कार हजुर सबैजनालाई। आज पनि म हजुरहरूको सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी अकल्यान्डको एकदमै सुन्दर र रमणीय ठाउँ घुम्नको लागि जाँदैछौँ। तर यो यात्रा गर्नुभन्दा अगाडि हामी आफ्नो भोक मेटाउनका लागि केही खानेकुराहरू पनि किनेर लानेछौँ। यस वाटर भ्यूमा रहेको फ्लाइओभर ब्रिजहरू हुँदै अगाडि बढ्दा न्युजिल्यान्ड साँच्चै नै कति विकसित छ भनेर प्रष्टै देखिन्छ। हामी आफ्नो गन्तव्यमा आइसकेका छौँ र यस ठाउँको नाम रहेको छ वेस्टर्न स्प्रिङ लेकसाइड पार्क। तपाईँहरूले यस बोर्डमा देख्न सक्नुहुन्छ ते वाइ ओरेवा भनेर माउरी भाषामा लेखिएको छ र यसको अर्थ रहेको छ ते वाइको मतलब पानी र ओरेवाको मतलब इल माछा रहेको छ। हामी पार्कभित्र छिर्नै लाग्दा यसरी साइडमा एउटा पुरानो स्टाइलको ट्र्याम्प आउँदै गरेको देख्यौँ। यसले हाम्रो यात्रालाई झन् मनमोहक बनाएको छ। यो गेटबाट भित्र छिर्ने बित्तिकै वातावरण एकदमै बदलिन्छ। चारैतिर फैलिएका यी ठुला ठुला रुखहरू, फ्रेस हावाहरू र भित्रबाट आउने चराचुरुङ्गीहरूको आवाजले स्वागत गरिरहेको जस्तो लाग्छ। आजको यो यात्रामा म तपाईँहरूलाई यो पार्कको कुना कुना घुमाउनेछु। यहाँको रैथाने चराहरू, विशाल ताल र यहाँ लुकेका केही यस्ता शान्त ठाउँहरू हेर्नेछौँ जसले तपाईँको मन फ्रेस बनाइदिन्छ। पार्कको अलिक भित्र आउने बित्तिकै यो विशाल र सुन्दर ताल देखिन्छ अनि यहाँका रैथाने चराहरू, विशेष गरी यी काला हाँसहरू अर्थात् ब्ल्याक स्वान्सहरू, यिनीहरू मान्छेसँग पटक्कै डराउँदैनन्, बरु उल्टै केही खान दिन्छन् कि भनेर नजिकै आउने गर्दछन्। तर एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ है, यिनीहरूलाई जथाभावी खानेकुरा वा ब्रेड दिनु चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो मानिँदैन। त्यहीँपरतिर एउटा सुन्दर काठको पुल पनि छ। यो पुलमा उभिएर तल पानीमा हेर्नुभयो भने तपाईँले अनौठो दृश्य देख्नुहुन्छ। न्युजिल्यान्डका प्रख्यात लङफिन इल्स अर्थात् रैथाने माछाहरू यहाँ एकदमै धेरै छन्। यिनीहरू आकारमा निकै ठुला र लामा हुन्छन्। चराहरू र यी माछाहरू बीच पानीमा खानेकुराको लागि हुने सानो सानो प्रतिस्पर्धा हेर्न निकै रोचक हुन्छ। यहाँको इकोसिस्टम साँच्चै नै लोभदाग्दो रहेको छ। चराचुरुङ्गीहरू मात्र नभएर यो पार्कको प्राकृतिक बनावट पनि निकै नै सुन्दर छ। यी लामा र सुन्दर झुकेका रुखहरूले पार्कलाई एउटा सिनेमेटिक लुक्स दिन्छ। विकेन्डमा यहाँ परिवार र साथीभाइहरूसँग पिकनिक मनाउन, चौरमा सुतेर किताब पढ्न वा कुकुरलाई डुलाउन आउनेहरूको चहलपहल हुन्छ। यदि तपाईँहरूलाई एक्लै शान्त वातावरणमा समय बिताउन मनपर्छ भने यहाँ भएका बेन्चहरूमा बसेर तलको दृश्य हेर्दै कफी पिउनु मजा नै छुट्टै हुन्छ। हेर्नुहोस् त कस्तो शान्त वातावरण, त्यो पुरानो ठुलो रुख अनि अगाडि शान्त ताल अनि बस्नको लागि यो बेन्च।
हतारको जिन्दगीबाट थोरै समय निकालेर यहाँ आएर बस्दा मनै फ्रेस हुन्छ। यहाँ बसेर सिरसिरे हावा खाँदै प्रकृतिलाई निहाल्नुको छुट्टै मजा छ। पार्क घुम्दै जाँदा यहाँभित्र एउटा सानो जापानीज गार्डन फुकुओका फ्रेन्डसिप गार्डन पनि छ। यहाँको डिजाइन र बोट बिरुवा अलि फरक र निकै आकर्षक छन्। वेस्टर्न स्प्रिङ आउनुभयो भने यो ठाउँ मिस नै नगर्नुहोला। वरिपरि हरियाली, पानीको कलकल आवाज, फोटो र भिडियो खिच्नको लागि यो त पक्कै पनि राम्रो स्पट रहनेछ। यो गार्डन सन् 1989मा अकल्यान्ड र जापानको फुकुओका सहरबिचको भगिनी सम्बन्ध सिस्टर सिटी रिलेसनसिपको सम्झना र मित्रताको प्रतीक स्वरूप बनाइएको हो, जसले यहाँ जापानकै झल्को दिन्छ। यसै गरी आजको वेस्ट स्प्रिङको छोटो तर निकै रमाइलो यात्रा सकियो। घरबाट निस्केको, बाटोमा मिठो खानेकुरा खाएको अनि यहाँ आएर प्रकृतिसँग बिताएको यो समय निकै यादगार रह्यो। तपाईँहरूलाई आजको यो भ्लग कस्तो लाग्यो कमेन्टमा पक्कै भन्नुहोला। मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला है। अर्को नयाँ भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि बाई बाई।